नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। मानव अधिकार आयोगले गरेको सिफारिस कार्यान्वयनको अवस्था निराशाजनक। सरकारी उदासीनता र कानूनी जटिलता मुख्य कारण। अस्थायी रूट पर्मिटको व्यवस्था गर्न यातायात व्यवस्था विभागले दिएको निर्देशन पालना भएन। निर्देशन कार्यान्वयनमा स्थानीय प्रशासन निष्क्रिय। बजार र निर्यात केन्द्र भए पनि रूपन्देहीमा उत्पादित तरकारीले उचित बजार भाव पाउन सकेन। बिचौलियाले तेब्बर मूल्य असुल्दा किसानको मन खिन्न। इटलीमा हिजो गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 247 पुग्यो। सयौं घाइते, उद्धार कार्य जारी। र म्याच फिक्सिङको आरोपमा प्रतिबन्धमा परेका प्रशिक्षक र 4 नेपाली खेलाडीको अपील एसियाली फुटबल महासंघद्वारा खारेज।
जगदम्बा सिमेन्टको सौगात।
नेपाली कांग्रेसमा मन्त्रीको संख्या बाँडफाँड बारेको विवाद मिलेको छ। सभापति शेरबहादुर देउवा वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट 5 जना मन्त्री बनाउन सहमत भएपछि मन्त्रीको संख्या विवाद समाधान भएको हो। सहमति अनुसार पौडेल समूहबाट 5 जना मन्त्री हुनेछन्। सरकारमा सहभागी गराउन पौडेलले सीतादेवी यादव, नवेन्द्र राज जोशी, हृदयराम थानी, दीपक गिरी र रोमी गौचन थकालीको नाम सभापति देउवालाई दिनुभएको छ। उहाँहरूले पाउने मन्त्रालयको टुङ्गो भने लागिसकेको छैन। यस्तै थप मन्त्रीहरूको टुङ्गो लगाउन सभापति शेरबहादुर देउवाले अहिले गृह कार्य गरिरहनु भएको छ। आजै थप मन्त्रीहरूको टुङ्गो लगाएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउने कांग्रेसको तयारी छ। कांग्रेसले सरकारमा सहभागी हुनेहरूको नाम समयमै दिन नसकेकाले सरकार गठन भएको एक महिना पुग्नै लाग्दा पनि सरकारले पूर्णता पाउन सकिरहेको छैन। नयाँ मन्त्रीहरूको भोलि नै शपथ ग्रहण हुनेछ। कांग्रेसले अब 14 मन्त्रालय पाउने भएको छ। यसअघि सत्ता साझेदार दल माओवादी केन्द्र र कांग्रेस बीच भएको सहमति अनुसार कांग्रेसले 13 मन्त्रालय पाउने सहमति भए पनि पार्टीभित्रको सन्तुलन मिलाउन पर्ने भन्दै कांग्रेसले थप एक मन्त्रालय माग गरेपछि यो संख्या 14 पुगेको हो। राष्ट्रिय मानवाधिकार आयोगले 10 वर्षे सशस्त्र द्वन्द्वका बेला भएको गम्भीर मानवाधिकार उल्लंघनका घटनामा कारवाहीका लागि सरकारलाई गरेको सिफारिस आंशिक रूपमा मात्रै कार्यान्वयन भएका छन्। आयोगले सरकार फेरिँदै पछि सिफारिसप्रति ध्यानाकर्षण गराए पनि कानूनी जटिलता, सरकारको इच्छाशक्तिको अभाव जस्ता कारणले कार्यान्वयन हुन सकेको छैन।
आयोगले गर्ने सिफारिसहरूमा सरकारले आर्थिक र क्षतिपूर्तिसँग सम्बन्धित बाहेकका विषय कार्यान्वयन गरेको छैन। आयोगले हालसम्म सरकारलाई 735वटा घटनामा दोषीलाई कारवाहीका लागि सिफारिस गरेको छ, जसमा 80% मुद्दा द्वन्द्वकालका छन्।
आयोगले यो स्थापना कालदेखि अहिलेसम्म करिब 750वटा मुद्दाहरूको सम्बन्धमा नेपाल सरकारलाई सिफारिस गरेको छ र त्यसमा अधिकांश करिब 80% मुद्दाहरू चाहिँ द्वन्द्वकालसँग सम्बन्धित छन्।
तर सिफारिस कार्यान्वयनको अवस्था भने सन्तोषजनक छैन। आयोगले गरेका गम्भीर मानवाधिकार उल्लङ्घनका सिफारिस कार्यान्वयन गर्न सरकारको प्राथमिकतामा परेको छैन।
मुद्दाहरूलाई हेर्दाखेरि कार्यान्वयनको अवस्था चाहिँ त्यति सन्तोषजनक छैन। हामीले गरेका सिफारिसहरूमध्ये 14%को कार्यान्वयन पूर्ण रूपमा भएको छ।
यता आयोगले गरेका सिफारिस कार्यान्वयन गर्ने सवालमा केही कानूनी जटिलता समेत छन्। सरकारी मुद्दा सम्बन्धी ऐन लगायतका कानून संशोधन र नयाँ निर्माण भएपछि मात्रै कार्यान्वयन सम्भव रहेको महान्यायाधिवक्ताको भनाइ छ।
कानुनको अभाव छ कि त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तो मुद्दा चलाउने अधिकार त महाधिवक्तालाई मात्रै छ होइन। अब त्यसको प्रक्रियाहरू होइन, उसले कसरी फ्याक्ट फाइन्डिङ गर्ने, के गर्ने भन्ने, अनि त्यसपछि फेरि उसले रिकमेन्डेसन गर्दा के को आधारमा गरिरहेको छ, सबै कुरोहरू हेरिसकेपछि अनि मुद्दा चलाउने र नचलाउने अधिकार चाहिँ महाधिवक्तालाई मात्रै छ।
द्वन्द्वकालीन घटनामा करिब 80% मुद्दामा सरकार जिम्मेवार छ। संविधानमा नै आयोगले सिफारिस गरेका मुद्दा चलाउने वा नचलाउने भन्ने विषय महान्यायाधिवक्ताले निर्णय गर्ने व्यवस्था छ। महान्यायाधिवक्ता सरकारकै कानूनी सल्लाहकार हुने भएकाले सरकारकै विरुद्धमा बहस पैरवी गर्न सक्दैन। त्यसैले आयोगले आफै अनुसन्धान गरेर मुद्दा चलाउन सक्ने अवस्था नभएसम्म सिफारिस कार्यान्वयन हुन नसक्ने विज्ञहरूले बताउँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा किशोर पौडेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रुट पर्मिट किन व्यवस्थित नगरिएको होला? ए कमिसनमा अल्झिएर, बी सरकारी ढिलासुस्ती र सी व्यवसायी अटेरी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कमिसनमा अल्झिएरमा 22%, बी सरकारी ढिलासुस्तीमा 56% र सी व्यवसायी अटेरी भएरमा 22%। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक लिमिटलेस सुविधा नगर 3 कुनै।
जनमतमा हाम्रो प्रश्न छ, सरकारले मानवाधिकार आयोगका सिफारिस कार्यान्वयन किन नगरेको होला? ए कानूनी अस्पष्टताले, बी संवेदनशील नभएर र सी सरकार स्थिर नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नयाँ सरकार गठनपछि छिमेकसँगको सम्बन्धलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले र सत्तापक्षबीच विवाद देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय समकक्षीलाई लेखेको पत्रको विषयलाई लिएर प्रतिपक्षी दलले प्रश्न उठाएपछि विवाद देखिएको हो। कान्तिपुर समाचारसँग कुरा गर्दै प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार चन्द्रप्रकाश खनालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाइएको पत्रका कुनै राजनैतिक विषयहरू समावेश नगरिएको दावी गर्नुभयो।
अहिले हाम्रो स्थिति यो हो, सरकार परिवर्तन भएको छ र त्यो अवस्थामा हिजोका सम्बन्धहरू।
सरकारले भारतीय प्रधानमन्त्री मोदीलाई पठाएको पत्र सार्वजनिक गर्नुपर्ने माग गरेको छ।
भनेका कुरा बाहिर जे जे चर्चामा आए त्यसले उत्पन्न गरेको जुन भ्रम छ, एक किसिमको प्रश्न उठिरहेको छ, त्यो प्रश्नलाई निदान गर्नका लागि चिठी नै बाहिर आइदियो भने त पुरै साफ भयो।
प्रधानमन्त्रीको पत्रलाई एमाले नेपालको स्वाधीनता र स्वतन्त्र निर्णय गर्ने क्षमतामा प्रधानमन्त्री दाहालको पत्रले प्रश्न उब्जाएको आरोप लगाएको छ। उता सत्तारूढ दलले भने परराष्ट्र मन्त्रालय मार्फत नै तयार पारिएको पत्र प्रधानमन्त्रीको सन्देशका रूपमा भारतीय समकक्षीलाई दिइएको दावी गरेको छ। सरकारले छिमेकी देशहरूसँग कूटनैतिक सम्बन्ध सुधारका लागि भन्दै भारत र चीनमा विशेष दूत पठाएको थियो। यसैबीच प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल आगामी भदौ 30 गते नयाँ दिल्ली जानुहुने भएको छ। अघिल्लो साता विशेष दूतका रूपमा भारत पुग्नुभएका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिको भ्रमणका समयमा प्रधानमन्त्रीको भारत भ्रमण तय भएको हो। अब बाँकी समाचार। यातायात व्यवस्था विभागले 5 दिन अघि अस्थायी रूट पर्मिटको व्यवस्था गर्न यातायात समितिलाई 3 दिनको समय दिए पनि धेरैजसो समितिले विभागको निर्देशन पूरा गरेका छैनन्। विभागले देशभरका यातायात व्यवस्थापन समितिहरूलाई गत मंगलबारभित्र सड़कको रूट यकिन गरी अस्थायी रूट पर्मिट कायम गर्न सूचित गरेको थियो। तर अस्थायी रूट पर्मिटको टुङ्गो लाग्न नसक्दा यात्रु भने मर्कामा परेका छन्।
विभागको निर्देशन अनुसार जनकपुर, महोत्तरी, सिराहा र सर्लाहीका यातायात समितिले 22वटा रूट निर्धारण गरिसकेका छन्। यसैगरी सुदूरपश्चिमका 4 जिल्लामा 50वटा नयाँ कच्ची सडकमा यातायात सञ्चालनका लागि अस्थायी रूट पर्मिटको टुङ्गो लागेको छ। कैलालीमा 14, डोटीमा 9, अछाममा 25 र बाजुरामा 2वटा कच्ची सडकमा अस्थायी रूट पर्मिट पाए। यी बाहेक अन्य क्षेत्रमा रूट इजाजतको काम अघि बढेको छैन। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने यातायात व्यवस्थापन समितिको बैठक नै नबसेकाले धेरै ठाउँमा रूट यकिन हुन नसकेको हो। अहिले देशभर 20,000 किलोमिटर सडकमा स्थायी रूट पर्मिट लिएर सवारी गुड्छन्, तर त्यसको दोब्बर अर्थात् 40,000 किलोमिटर ग्रामीण सडक मापदण्ड पूरा नभए पनि अस्थायी रूट पर्मिट लिएर वा नलिएर पनि सवारी गुडिरहेका थिए। अहिले यी सबै रूट प्रमाणीकरण गर्न विभागले अनिवार्य गरेको हो।
त्यो व्यवस्था अन्तर्गत चाहिँ गाडीहरू चलेका छन्, तर त्यो रुट पर्मिट नलिकन चलेकालाई चाहिँ नदिने व्यवस्था भएको हुनाले अब तत्कालको लागि चाहिँ यातायात चाहिँ ग्रामीण क्षेत्रको यातायात चाहिँ ठप्प छ।
केही क्षेत्रहरूको स्थलगत निरीक्षण गर्नु पर्यो, कुनै क्षेत्रहरूको चाहिँ प्राविधिक मूल्याङ्कन प्राविधिक निरीक्षण गर्नु पर्यो, कुनै क्षेत्र दिन मिल्छ मिल्दैन भनेर त्यसको चेक जाँच गर्नु पर्यो। यी तीनटा कारणले गर्दा केही ठाउँमा चाहिँ ढिलाइ भएको भनेर हामीले जानकारी आएको छ। त्यसको लागि चाँडो चाँडो उहाँहरूले चाहिँ माथि सिफारिस गर्नुहुन्छ।
जिल्ला स्थित यातायात व्यवस्थापन समितिले यकिन गरेका रूटलाई अञ्चल स्तरीय यातायात कार्यालयले प्रमाणीकरण गरेपछि अस्थायी रूट कायम हुन्छ। सरकारले अस्थायी रूट कायम नगरेका क्षेत्रमा जाने सार्वजनिक सवारी साधनलाई बाटोबाटै फर्काउन थालेकाले यात्रु पनि समस्यामा परेका छन्। यातायात व्यवसायीले भने अस्थायी रूट कायम गराउन जिल्ला र अञ्चल धाइरहेको बताउँछन्।
त्यसको लागि हाम्रो यो रोड पर्मिट भकुण्डे पेसीसम्म लागि हुनाले हाम्रो अहिले गाडी बन्द छ। त्यसको लागि अब जुन पेसेन्जरहरू मार्गमा परेको छ, अल्पत्रमा परेको छ, त्यसको लागि के गर्नु पर्यो गाडीको यो रुट पर्मिटको लागि, त्यही सिलसिलामा हामी यहाँ आएको।
रूट प्रमाणीकरण नगरेका क्षेत्रमा जथाभावी सार्वजनिक सवारी चलाई दुर्घटना निम्तिएपछि सरकारले रूट प्रमाणीकरण अनिवार्य गरेको हो।
अस्थायी रुट कायम नभएको सडकमा दुर्घटना भए यात्रु र सवारी साधनले बीमाको सुविधा पनि पाउँदैनन्। तर रुट प्रमाणीकरणको काम छिटो हुन नसक्दा यात्रु र व्यवसायी दुवै मर्कामा छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
कंग्रेसले आफ्नो भागमा परेका बाँकी मन्त्रीहरूको नाम टुङ्गो लगाएको छ। कंग्रेसले प्रधानमन्त्रीलाई यी नामहरू बुझाएको हो। गगन थापा, जसअनुसार गगन थापालाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी तोकिएको छ, सूर्यमान गुरुङलाई श्रम मन्त्रालय, बालकृष्ण खाँडलाई रक्षा मन्त्रालयको जिम्मेवारी तोकिएको छ भने अर्जुन नरसिंह केसीलाई शहरी विकास मन्त्रालयको जिम्मेवारी तोकिएको छ। प्रकाश शरण महतलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी तोकिएको छ। केशव कुमार बुढाथोकीलाई सामान्य प्रशासन, सीतादेवी यादवलाई शान्ति मन्त्रालय, रोमी गौसन थकालीलाई वाणिज्य मन्त्रालय र जीवन बहादुर साईलाई पर्यटन मन्त्रालय र दीपक गिरीलाई सिंचाई मन्त्रालय तोकिएको छ। अब अर्को प्रसंग। आज श्री कृष्ण जन्माष्टमी देशैभर भगवान श्री कृष्णको पूजा आराधना गरी धूमधामका साथ मनाइँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज साँझ ललितपुर पाटन स्थित कृष्ण मन्दिर पुगेर भगवान श्री कृष्णको पूजा आराधना गर्नुका साथै प्रसाद ग्रहण गर्नुभयो। राष्ट्रपति भण्डारीले पाटन कृष्ण मन्दिर बाहिर राखिएको मूर्तिमा दर्शन गरी पण्डितहरूबाट प्रसाद ग्रहण गर्नुभएको थियो। आज ललितपुरको कृष्ण मन्दिर परिसरमा विशेष मेला लागेको छ। राति कृष्ण झुला गरी जागराम बस्ने चलन छ। पाटनका साथै देशभरका कृष्ण मन्दिरहरूमा पूजा आराधना गर्न बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। प्रत्येक वर्ष भाद्र अष्टमीका दिन श्रीकृष्ण जन्माष्टमी मनाउने गरिन्छ। ज्ञान, कर्म र प्रेरणाका स्रोत भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको दिन भएको हिन्दू धर्मशास्त्रमा उल्लेख छ। सोही दिनको सम्झनामा श्रीकृष्ण जन्माष्टमी पर्व मनाइने चलन छ। कृष्णलाई भगवान विष्णुको आठौं अवतारका रूपमा पनि लिने गरिन्छ। यस्तै काठमाडौँको गोठाटार स्थित नवतन धाम कृष्ण मन्दिरमा पनि दर्शनार्थीको घुइँचो लागेको थियो। भगवान कृष्ण सबै धर्ममा आस्था राख्नेहरूका लागि उत्तिकै प्रिय भएकाले श्रीकृष्ण जन्माष्टमी हर्षोल्लासका साथ मनाउने गरिएको कृष्ण मन्दिर नवतन धामका अमृतराज महाराजले बताउनुभयो। नवतन धामको कृष्ण मन्दिरमा पुगेका दर्शनार्थीहरूले त्यहाँ पूजा आराधना गर्नाले मनोकांक्षा पूरा भई शक्ति प्राप्त हुने विश्वास व्यक्त गरे। श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर आज बनेपामा करिब 10,000 जना कन्याको सामूहिक पूजा गरिएको छ। सनातन कन्या पूजा प्रबन्ध समितिले हरेक वर्ष कृष्ण जन्माष्टमीका दिन बनेपामा सामूहिक कन्या पूजा आयोजना गर्छ। पूजा गरिएकी कन्या निरोगी हुने र पूज्ने व्यक्तिको समेत मनोकांक्षा पूरा हुने जनविश्वास रही आएको छ। उता सुदूर र मध्यपश्चिमबाट राजधानीमा आएर विभिन्न पेसा व्यवसाय गरिरहेकाहरूले आज सैनिक मञ्चमा नाचगान सहित गौरा पर्व मनाएका छन्। पौराणिक, धार्मिक तथा सांस्कृतिक महत्वको गौरा पर्व राजधानीमा विशेष कार्यक्रमका साथ मनाइएको हो। धार्मिक महत्वको पर्वमा प्रमुख अतिथि र अतिथि बनेका नेताहरूले भने पर्व विशेषको महत्व भन्दा पनि राजनीति बारेमै आफ्ना कुरा राख्नु भएको थियो।
चुनाव, प्रान्तीय चुनाव र संघीय चुनाव अति आवश्यक छ। त्यो हुन्छ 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 भन्ने विश्वास गर्न चाहन्छु।
हामी नेपालीको एकतालाई चुनावबाट, स्थायित्वबाट छिटोभन्दा छिटो दिगो शान्ति देशमा कायम गरेर अगाडि बढ्न चाहन्छौँ, समृद्धि ल्याउन चाहन्छौँ।
भाद्र शुक्ल पूर्णिमादेखि शुरू हुने गौरा पर्व 17 वर्ष यता राजधानीमा पनि मनाउन थालिएको हो। हिमालय पर्वतकी छोरी पार्वतीले भगवान शिवलाई पति पाऊ भनी आराधना गरेको र प्राप्त गरेको किंवदन्तीका आधारमा गौरा पर्वको शुरूआत भएको मानिन्छ। धानको बालाबाट गौरीको प्रतिमा बनाएर भित्राइएको अवस्थालाई गौरा भनिन्छ भने काठको शिव प्रतिमूर्ति बनाई शिव पार्वती विवाह गराएर गौरा पर्व मनाइन्छ।
पार्वतीले शिवलाई पति पाउनका लागि एकदमै राम व्रत गरेको र त्यो व्रतका प्रभावले शिवलाई पति वरण गर्न पाएको हुनाले त्यहीदेखि आफ्नो पुत्र पुत्रादिको सुख शान्ति समृद्धि र श्रीमानको दीर्घ जीवन र आफ्नो सौभाग्य अटलका लागि यो गौरा पर्वको व्रत सुरुवात भएको भन्ने कुरा स्कन्द पुराणमा उल्लेख भएको पाइन्छ।
5 देखि 7 दिनसम्म मनाइने गौरा पर्व सुदूर र मध्यपश्चिममा मात्रै नभई सीमावर्ती भारतीय क्षेत्रमा पनि धूमधामका साथ मनाइन्छ।
सुदूर र मध्यपश्चिममा विशेष पर्वका रूपमा मनाइने गौरा आज सुरु भएको छ। आज हामीले कैलाली र काठमाडौँमा गौरा पर्व मनाइरहेका सर्वसाधारणहरूलाई सोधेका थियौं, गौरा पर्वको महत्व के हो? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
महिलाहरूले आफ्नो पतिको अखण्ड सौभाग्य, दीर्घायु र आफ्नो घर परिवारमा शान्ति समृद्धिको लागि यो व्रत बस्ने गरिन्छ।
दोग्नेको आयु बढ्छ, पुत नहुनेलाई पुत दिन्छ, धन नहुनेलाई धन दिन्छ।
समाजलाई जोड्ने पर्वका रूपमा गौरा पर्व रहेको छ।
वर्षभरिका दुःख सुख पोख्ने गरिन्छ क्या। अब त्यसैलाई नै अब त्यही संस्कृति जोगाउनको लागि हामीले गौरा मनाइराखेको छौँ।
शिव र पार्वतीको जन्म भएको दिनदेखि नै हैन गौराको उत्पत्ति भएको हो किन, र हाम्रो ऐतिहासिक यो पर्व पनि हो।
वर्ष दिनमा एकचोटि आउने चाडलाई राम्रोसँग मनाऊ।
हाम्रो सुदूरपश्चिमको भाषा, वेशभूषा, धर्म, संस्कृतिको जगेर्ना गर्नको लागि यसको महत्व छ।
शिव पार्वतीको चाहिँ पूजा नै गौरा महेश्वरको पूजा हो।
छोरा नाति हाम्रो सौभाग्यको लागि हामीले त्यो पुज्ने।
यो पर्वले हामीलाई एउटा चाहिँ एकताको रूपमा र एउटा चाहिँ आपसमा सद्भावको रूपमा रहेको एउटा पर्वको रूपमा चाहिँ हामीले लिएका छौँ।
सासू ससुरा सबै हामी त्यो शिव पार्वता मान्ने, तीजका बेला हम शिव पार्वता भन्छौँ, अहिले गमरा महेश्वर भन्छौँ। हाम्रो यो पूजा चलन हो।
संयुक्त अक्षरलाई खुट्टा काटेर लेख्नुपर्ने नियम लगाइएकोमा नेपाली भाषाका जानकारहरूले चर्को आलोचना गरेका छन्। विद्यालयको पठन पाठनमा संयुक्त अक्षर लेख्दा खुट्टा काट्न थालिएपछि विद्यार्थी अन्यलमा मात्र परेका नभई नेपाली भाषाको देवनागरी लिपि नै लोप हुन सक्ने खतरा देखिएको छ।
6 कक्षासम्म एउटा छ, 6 कक्षा 8 कक्षा एउटा छ, अनि 8 देखि 10 एउटा छ, फेरि 12 11 12मा एउटा होला भनेर विद्यार्थीले पढ्नै रुचि नगर्ने। हामी कक्षामा गयौँ अनि एउटाले चाहिँ अघिल्लो दिन यो खुट्टा काटेर आऊ भन्ने, भोलिपल्ट आएको छैन भने एउटाले चाहिँ सर तपाईँले पढाएको ठिक भएन, यहाँ यस्तो छ भनेर हाँसिन्छ, अनि कक्षा नै अलिकति डिस्टर्ब भयो त्यहाँ।
ललितपुरको युलेन्स स्कुलका नेपाली शिक्षक राजेश घिमिरे त एउटा पात्र हुन्। 2 वर्ष अघि शिक्षा मन्त्रालयले संयुक्त अक्षर खुट्टा काटेर लेख्नुपर्ने नियम बनाएपछि नेपाली भाषा पढ्ने, पढाउने र बोल्ने सबै अन्यलमा छन्। पछिल्लो पटक लगाइएको नियम अनुसार अब नेपाली संयुक्त अक्षर यसरी लेख्नुपर्छ। पाठ्यक्रम विकास केन्द्र, प्रज्ञा प्रतिष्ठान र प्राध्यापक हेमाङ्ग राज अधिकारीको कार्यदलको सिफारिसमा शिक्षा मन्त्री दीनानाथ शर्माले संयुक्त अक्षरको खुट्टा काटेर लेख्ने निर्णय गर्नुभएको थियो। भाषालाई सरल र प्रविधि मैत्री बनाउन यस्तो गरिएको भनिए पनि भाषाका जानकार यसलाई नेपाली भाषामाथिको अन्याय ठान्छन्।
यो संयुक्त अक्षरहरूले नेपाली भाषालाई अप्ठ्यारो पार्ने भएदेखि त नेपाली भाषा अहिलेसम्म टाक्सिराखेको हुन्थ्यो कतै। यसले चाहिँ नेपाली भाषा अप्ठ्यारो छ, यसमा विवाद छ भन्ने कुरा अनावश्यक रूपमा फैलाएर नेपाली भाषाप्रतिको मान्छेको आस्था, प्रेम, अपनत्व र त्यो शक्तिलाई कम गराउने भित्री षड्यन्त्रको अङ्ग हो। म त षड्यन्त्रको हिसाबले हेर्छु यसलाई।
नेपाली भाषाको इतिहास 1000 वर्षभन्दा पुरानो पाइन्छ। समयसँगै भाषामा आउने परिवर्तनलाई सामान्य मानिए पनि दुई चारवटा गोष्ठीकै भरमा गरिने परिवर्तनले भाषाको उत्थान नगर्ने धेरैको बुझाइ छ।
अहिले त एउटा दुईटा शब्दमा मात्रै के अरे परिवर्तन गरेको देख्दाखेरिमा हामीलाई त्यति असजिलो लागेको छैन, तर यो नियम बनेर जब लादिएर आएको छ भनेदेखि त्यसले भोलि सबैलाई सिद्ध्याउँछ अनि त्यो पढ्न नसकिने कुरा हुन्छ। पढ्न साह्रै गाह्रो हो भनेर बिस्तारै यो देवनागरी लिपि छोडिदिनुपर्छ, अब रोमन लिपिमा लेख्नुपर्छ भन्ने आवाज आउँछ र अन्तिममा देवनागरी लिपि नै सिद्धिन्छ।
त्यसो त संयुक्त अक्षर खुट्टा काटेर लेख्ने निर्णयमा हस्ताक्षर गर्नुभएका पूर्व शिक्षा मन्त्री दीनानाथ शर्मा स्वयं पनि अहिले पछुताइरहनु भएको छ।
मेरो स्वयं आफ्नै किताब प्रकाशित हुँदाखेरि मैले चाहिँ जुन परम्परागत रूपमा लेख्ने गरेको, मान्ने गरेको विषयवस्तु थियो, त्यो परिमार्जित भएर आएपछि मलाई चाहिँ अलिक झस्का पस्यो। यसलाई चाहिँ केही करेक्सन गरेर समस्याबाट समाधान, अब नयाँ समाधान निकाल्नुपर्ने आवश्यकता चाहिँ महसुस भएको छ।
नेपाली भाषाको विकासका लागि आधिकारिक मानक निकाय नहुँदा यस्तो समस्या देखिएको धेरैको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सरल गुरुङ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अर्थ र विकास समाचारको। ठूला ठूला बजार र निर्यात केन्द्र भए पनि रूपन्देहीमा उत्पादित तरकारीले उचित बजार भाव पाउन सकेको छैन। बेचौलियाले आफ्नो उत्पादन सस्तोमा लगेर बजारमा तेब्बर मूल्यसम्म बढाएर बेचेको देख्दा किसानका मन खिन्न भएको छ। अमृता अनमोलको रिपोर्ट।
हरियो तरकारीमा आत्मनिर्भर रूपन्देहीको 4147 हेक्टर क्षेत्रफलमा व्यावसायिक तरकारी खेती छ।
करिब 500 व्यवसायी किसानले वार्षिक 90,991 मेट्रिक टन तरकारी उत्पादन गर्ने कृषि विकास कार्यालयको तथ्याङ्क छ। आफूले साबिक भाउमा बेच्दा पनि बजारमा तरकारीको भाउ आकाशिएको र आफ्नो दुःख तथा फाइदा बिचौलिया र व्यापारीहरूले लिएको देख्दा किसानहरू चिन्तित छन्।
मार्केटमा भाउ नपाए त दुःखै लाग्छ, भाउ पाए त झन् खुसी लाग्छ कि अझै धेरै लगाम, अझै धेरै उत्पादन गरौँ।
बुटवलमा 65 जिल्लामा तरकारी पुग्ने कृषि उपज तथा थोक बजार केन्द्र र भैरहवामा मायादेवी फलफूल तथा तरकारी बजार छन्। यो बाहेकका 12 तरकारी संकलन केन्द्र र 200 बढी हाट बजार छन्। यति हुँदा पनि किसानले आफ्नो उपजको सहज बजार भने पाएका छैनन्।
फुटकर बेचेर कामै छैन, त्यही भएर होलसेल दिन्छौँ हामी। अनि उनीहरू ठ्याक्कै डबल बेच्छन्, हामीहरूको डबल बेच्छन्। त्यही मूल्य निर्धारित भइदिए हामीले राम्रो हुन्थ्यो।
सीमावर्ती जिल्ला रूपन्देहीमा क्वारेन्टाइनको चेक जाँच बिना नै भारतबाट गुणस्तरहीन तर कम मूल्यको तरकारी भित्राउन सकिन्छ। दुवैतिरको तरकारी एकै भाउमा बेच्न सकिने भएकाले व्यापारीहरूले स्वदेशी तरकारीको उचित मूल्य नदिएको कृषि विकास कार्यालयको तर्क छ।
हाम्रो नेपालको भन्दा कम गुणस्तरको चाहिँ इन्डियाबाट आइरहेको स्थिति छ, तर नेपालको गुणस्तरको चाहिँ बजार नपाएको स्थिति छ।
कम समयमा नगद आमदानी हुने भएकाले तरकारीमा आकर्षित भएका किसानलाई टिकाइराख्न बजार व्यवस्थापन र मूल्य निर्धारणमा सहजीकरण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, रूपन्देही।
नेपाली सेनाको कल्याणकारी कोषबाट जलविद्युत आयोजना बनाउने भन्ने योजना फेरि चर्चामा आएको छ। यस्तो अवधारणा 2 वर्ष अघि ल्याइए पनि कार्यान्वयन तहमा भने अघि बढ्न सकेको छैन।
चिफलाई भनिसकेँ, तपाईँलाई एउटा प्रोजेक्ट दिँदैछु है, म तयार हुनु होला भनेर मैले भनिसकेँ। एउटा प्रोजेक्ट बनाउनु तयार हुनु होला भनेको छु मैले सेनाको चिफलाई। अनि मैले आफै फोन गरेर भने एउटा योजनाको लागि एउटा तयार हुनुहोस् तपाईँहरू, एउटा प्रोजेक्ट छानेर दिने हो तपाईँहरूलाई भनेको छु मैले।
गत मंगलबार ऊर्जा मन्त्री जनार्दन शर्मा नेपाली सेनालाई एउटा जलविद्युत आयोजना बनाउन दिने बारे आफूले प्रधान सेनापतिसँग कुरा गरिसकेको सुनाउँदै हुनुहुन्थ्यो। मन्त्री शर्माको प्रस्तावलाई सेनाले कसरी लिन्छ स्पष्ट भइसकेको छैन। सेनालाई रोल्पा स्थित माडी खोलामा 12 मेगावाट क्षमताको आयोजना बनाउन सरकारले सहमति दिइसकेको थियो। कल्याणकारी कोषको रकम लगानी गर्ने गरी मोडल तयार पारेर सहमति दिएकोमा पछि सेनाले सरकारले बजेट मार्फत रकम दिने तर निर्माण भने सेनाले गर्ने भनी मोडल परिवर्तन गरेर प्रस्ताव गर्यो। यो प्रस्तावमा सरकार सहमत हुन नसकेपछि त्यो फाइल अर्थ मन्त्रालयमा पेन्डिङमा छ। नेपाली सेनाले भने सैनिक ऐन र नियमावलीमा संशोधन गरेपछि मात्र कल्याणकारी कोषको रकम लगानी गर्न सकिने जनाउँदै आएको छ। यदि कोषको रकम विद्युत उत्पादनमा लगाउने हो भने पहिला ऐन र नियमावली संशोधन गर्नुपर्ने हुन्छ। त्यसका लागि ऊर्जा मन्त्रालयको मात्र प्रयास भन्दा अन्तर मन्त्रालय समन्वय सहित सरकारले कदम चाल्नुपर्ने हुन्छ। सैनिक कल्याणकारी कोषको सदुपयोग गरी जलविद्युत उत्पादन गर्ने अवधारणा सकारात्मक भए पनि त्यसलाई लगानीकै रूपमा रूपान्तरण गर्न द्रुत गतिको निर्णय प्रक्रिया आवश्यक हुन्छ। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा कृष्ण जन्माष्टमी र नेपाली भाषाको मानकका सन्दर्भमा लेखिएका पोस्ट चर्चामा रहे। साहित्यकार अमर नेउपानेले फेसबुकमा लेख्नु भएको छ, ठूला भन्नेले राजनीति बिगारे, विद्वान भन्नेले भाषा बिगारे। उहाँहरूको शब्दकोशमा बिगार्नुको अर्थ नै विकास भनेर लेखिएको छ कि साना र मूर्खहरूले एकपटक हेर्नु पर्यो उहाँहरूको शब्दकोश। कार्टुनिस्ट राजेश केसी फलानु ट्विटर ह्यान्डलमा लेख्नुहुन्छ, बुझे अनुसार जान्नेहरूले भाषालाई वैज्ञानिक छरितो बनाउन संयुक्त टुक्र्याउँदै खुट्टा काट्दै आकार झिकिदिए, मन्त्रीज्यूले सही धस्काए। केदार शर्माले ट्विटरमा लेख्नु भएको छ, त्रिवीका नेपाली विभागका प्रमुख डाक्टर देवी गौतमको कुरा सुन्दा ढुक्क लाग्यो। भाषा डुबाउने खेलमा त्रिवी सामेल रहेनछ, आशा गर्ने ठाउँ बाँकी रहेछ। सिराहाका राजेश विद्रोही फेसबुकमा लेख्नु भएको छ, हामी विगतको इतिहासलाई पछ्याएर पछि धकेल्नुभन्दा वर्तमान इतिहासको जग बसाल्न जरुरी छ, जहाँ हामी र हाम्रो समाजको दीर्घकालीन भविष्य छ। लेखक राजेन्द्र महर्जन फेसबुकमा लेख्नु भएको छ, स्व र स्वार्थ केन्द्रित हुन्छ राष्ट्रवाद, चाहे जस्तो वा जसको होस्। प्रश्न के हो भने कसको स्व र स्वार्थ। र अन्त्यमा अनन्त अनुरागले फेसबुकमा लेख्नु भएको छ, कृष्णको वाणी र विचार अनुसरण गरौं, कृष्णको रोमान्टिक शैली होइन, कृष्णको जय होस्।
चर्चित लोकगायक खेमराज गुरुङको 42 वर्षको उमेरमा निधन भएको छ। कलेजोमा समस्या देखिएपछि काठमाडौँ मेडिकेयरमा उपचाररत गुरुङको आज साँझ निधन भएको हो। वारी जमुना पारी जमुना गीतबाट चर्चा कमाएका गुरुङको जीवन भाग 1, 2 र 3 लगायत 8 बढी एकल एल्बम रहेका छन्। दर्जनौं लोक तथा आधुनिक गीतमा शब्द, स्वर र संगीत दिएका गुरुङको घुमफिर एल्बम सार्वजनिक हुन लागेको थियो। सङ्खुवा सभाको खाँदबारीमा 2031 सालमा जन्मनुभएका खेम गुरुङलाई 50को दशकमा हराउँदै गएको लोकगीत संगीतलाई पुनः जीवन्त बनाउन योगदान दिनुभएकोमा स्मरण गर्ने गरिन्छ। गुरुङको परिवारमा श्रीमती, दुई छोराहरू रहेका छन्। गुरुङको भोलि बौद्ध परम्परा अनुसार अन्त्येष्टि गरिने बताइएको छ।
खेल समाचार।
एसियाली फुटबल महासंघको अपील कमिटिले म्याच फिक्सिङको आरोपमा प्रतिबन्धमा परेका प्रशिक्षक र 4 नेपाली खेलाडीको अपीललाई खारेज गरिदिएको छ। एएफसी अपील कमिटिको आज बसेको बैठकले नेपाली खेलाडीमाथि एएफसीले लगाएको आजीवन प्रतिबन्धलाई यथावत राख्ने निर्णय गरेको हो। एएफसीको अनुशासन समितिले नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान सागर थापा, डिफेन्डर सन्दीप राई, गोलकिपर रितेश थापा, प्रशिक्षक अन्जन केसी र पूर्व राष्ट्रिय खेलाडी विकास सिंह छेत्रीलाई म्याच फिक्सिङको आरोपमा प्रहरीले पक्राउ गरेपछि आजीवन प्रतिबन्ध लगाएको थियो। अपील कमिटिको निर्णयसँगै उनीहरूमाथि लागेको आजीवन प्रतिबन्ध फोकुवा नहुने भएको छ। सन् 2008 देखि 2012 को बीचमा नेपालले खेलेका अन्तर्राष्ट्रिय प्रतियोगितामा उनीहरूले म्याच फिक्सिङ गरेको एएफसीले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। पाँचैजनालाई जनही 1000 अमेरिकी डलर जरिमाना समेत तोकिएको छ। एएफसीले उनीहरूमाथि गत वर्षको डिसेम्बर 5मा खेलका सबै गतिविधि गर्नबाट प्रतिबन्ध लगाएको थियो। नेपालमा पनि उनीहरू विरुद्ध प्रहरीले दर्ता गराएको मुद्दा विचाराधीन अवस्थामै रहेको छ। Three star club AFC cup play off चरणमा प्रवेश गरेको छ। थ्री स्टारले मंगोलियामा सम्पन्न एएफसी कप प्ले अफ छनौटको समूह बीको विजेता बन्दै अघिल्लो चरणमा स्थान बनाएको हो। समूह बीको अन्तिम खेलमा आज घरेलु टोली इर्सिमले कम्बोडियाको नागा वर्ल्ड फुटबल क्लबलाई 1-0 गोलले पराजित गरेपछि थ्री स्टार छनौट भएको हो। समूह चरणमा थ्री स्टारले इर्सिमलाई 2-0 गोल अन्तरले हराएको थियो भने नागा वर्ल्ड 1-1 गोलको बराबरीमा नागा वर्ल्डसँगको खेल 1-1 गोलको बराबरीमा रोकिएको थियो। अब थ्री स्टारले एएफसी कपमा छनौट हुनका लागि प्ले अफ खेल्नेछ। प्ले अफका खेलहरू कहिले, कुन ठाउँमा र कुन फर्म्याटमा हुने भन्ने टुङ्गो भने लागिसकेको छैन। 30 अगस्तमा मलेसियामा हुने एएफसी कप न्यू फर्म्याट नामक वर्कसपपछि फर्म्याटका विषयमा थाहा हुने बताइएको छ। एएफसी कप भने सन् 2017मा हुनेछ। फाइनल चरणका लागि पनि मिति र स्थान तय भएको छैन। दोस्रो चरणमा पुग्न सफल राष्ट्रिय लिग च्याम्पियन थ्री स्टार भोलि अपराह्न स्वदेश फर्कनेछ।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जहाँ जाँदै भगवानको दर्शन गर्ने इच्छा कसलाई हुँदैन र? आज कृष्णाष्टमीका अवसरमा अभिभावकहरूले आफ्ना छोरालाई कृष्ण र छोरीलाई राधाको वेशभूषामा सजाएर आनन्द लिए। आजको जाँदाजाँदैमा सामाजिक सञ्जालहरूमा कृष्ण र राधाको वेशभूषामा सजिएका बालबालिकाहरूका केही तस्बिर छाडेर जानेछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।